लाइनमा तपाईलाई स्वागत छ सर।
धन्यवाद हजुर।
तपाई यस गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएपछि गर्नुभएको पहिलो काम के हो?
अब काम पहिलो भन्नाले म त यो अहिले दोस्रो पटक पनि म पहिला पनि निर्वाचित भएको मान्छे हो होइन। त्यसो भए हुनाले मैले पहिलो पटक संरचना बनाउनु पर्छ भनेर गाउँपालिकाका सम्पूर्ण भवनहरू र वडाका सम्पूर्ण भवनहरू हामीले निर्माण गर्यौँ। अनि त्यसपछि अब यो स्वास्थ्य बिमा हुनुपर्छ भन्ने हिसाबले जनतालाई एक वर्षको लागि सबै जनतालाई यो गाउँपालिकाबाट हामी निःशुल्क स्वास्थ्य बिमा गरेका छौँ। दैनिक चल्ने अब कृषि, शिक्षा, स्वास्थ्यका कुरा त त्यो छँदैछन्, त्यो नियमित गर्नै पर्ने कुरा हुन्छ होइन। त्यसपछि अब रोडको लागि बत्ती नपुगेको वडामा हामीले सोलर सिस्टमबाट भए पनि हामीले 2 नम्बर वडामा बत्ती बालेका छौँ र अन्य अब त्यही हो हुने कुरामा सबै गरेर आएका।
तपाईले विकास भन्ने बित्तिकै कस्तो कामलाई बुझ्नुहुन्छ?
विकास भन्नाले त अब जनता जनचेतना फैलाउनु होइन, त्यो पनि विकास हो होइन। मान्छेलाई सामान्य कुरा सिकाएर आफै आय आर्जन गर्न सक्ने, आफै पनि आफ्नो खुट्टामा आफै टेक्न सक्नु पनि त्यो पनि विकास हो। हुम्ला जिल्लामा होइन सबै कुरामा समस्या भएको हुनाले न शिक्षा पनि त्यस्तै अभाव छ, क्वालिटीको शिक्षा छैन। त्यस्तै गर्दाखेरि अब त्यसै अब यो कृषि खेतीमा पनि त्यसै अब आधुनिक किसिमको कृषि खेती छैन। त्यसै अब यहाँ अब रोडको एक्सेस पुगेको एउटा नपुगेको एउटा जिल्ला मात्र हुम्ला हो। एउटा यो निर्माण मात्रै त्यो विकास नभएर मान्छेको जनचेतना फैलाउनु र मान्छेलाई परिवर्तन गर्नु पनि विकास हो भन्ने हामी सम्झिन्छ।
तपाई निर्वाचित भएको गाउँपालिकालाई कस्तो बनाउन चाहनुहुन्छ?
अब हामीले बनाउन चाहना त हेर्नु न, यो अब उयो मान्छे पहिला हिजो द्वन्द्वकालमा हामी यो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थे हो, त्यसै हामी त अब एकदम विकसित राम्रो सबै कुरा पुगेको यहाँका जनतालाई होइन खाना लाउन एउटा एक छाक खानाको समस्या नहोस्, एउटा होइन लाउने लुगाको समस्या नहोस्, यहाँ हर कुरा शिक्षा स्वास्थ्य सबै कुरा समस्या नहोस् भन्ने किसिमको त हो। तर त्यो जति जसले हामीले चाहे अनुसार त हुँदैन त हजुर। हामी त परनिर्भर, यहाँ आन्तरिक स्रोत हामीसँग छैन। हामीले लक्ष्य गरेको सालमा 10-15 लाख पनि हामीले आन्तरिक राजस्व उठाउन सकेको अवस्था हुँदैन। हामी प्रदेशको भरमा हुन्छौँ, उहाँहरूले पठाएको बजेटले हाम्रो जुन यहाँ समृद्धि गर्नुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन। हामीले चाहना त अब चाहना अनेक हुन्छन्, चाहना मात्रै गरेर के गर्नु, अब पूर्ति गर्न सकिँदैन भन्ने हामीलाई लागिरहेको छ।
शिक्षा, स्वास्थ्य लगायत आधारभूत विषयवस्तुमा त्यहाँका जनताको जीवनस्तर कस्तो छ अहिले?
खास जुन हुनुपर्ने होइन जुन हो त्यो स्तर हामी पुगिरहेको अवस्था छैन। अझै पनि कष्टकर छ, गुणस्तरको शिक्षा पाएको अवस्था छैन। त्यसै अहिले अब स्वास्थ्यको हिसाबमा भन्ने हो भने अब यहाँ त्यस्ता किसिमका औजार मेसिन होइन जुन हुन् हामीले पाउने उपकरणहरू हामीसँग छैन। त्यो भए भने अब सामान्य एउटा मान्छेलाई एक्सरे गर्न त हामीले नेपालगञ्ज झरिरहनु पर्ने हुन्छ। अब हामीले जो दिनुपर्ने सिटामोलदेखि लिने जुन औषधि हुन् 80-90 प्रकारका औषधि त उपलब्ध गरेका छौँ। दक्ष जनशक्ति नभए हुनाले हामी त्यही किसिमको हामीसँग अहिले एउटा एमबिबिएस डाक्टर छैन, एउटा अयब सिअयब भरमा हामीले गाउँपालिका हाम्रा स्वास्थ्य संस्था चलाएको अवस्था छ।
गाउँपालिकामा जनताले स्वास्थ्य सुविधा कसरी पाइरहेका छन् स्वास्थ्य सुधार गर्नको लागि?
स्वास्थ्य सुधार मैले भने स्वास्थ्य सुधार गर्नको लागि त हामीले अहिले मैले पहिला त्यो अरू गाउँपालिका भन्दा त स्वास्थ्य सुधार हामीले हाम्रो गाउँपालिकामा ल्याएको अब यो डाटा बेसी थाहा हुन्छ, त्यो रेकर्डले थाहा हुन्छ। हामी अब सुधार त अब यो घर दैलो स्वास्थ्य उपचार गर्नेदेखि लिएर त्यो औषधि उपचार होइन सबै स्वास्थ्य केन्द्रमा समय पाउनेदेखि लिएर अन्य शिविरदेखि लिएर सबै कुरा त गरेर आएका छौँ। तर त्यही पनि त के भयो भनेपछि हाम्रो यो सीमित स्रोत साधनले हाम्रो भने जस्तो क्वालिटीको हामीले दिन सकेको अवस्था छैन भन्ने हो।
स्थानीय तहहरूले विकासको नाममा जथाभावी डोजर चलाएर पर्यावरण ध्वस्त बनाएको भनेर महालेखा परीक्षकको पटक पटकको प्रतिवेदनमा सार्वजनिक भइरहेको छ। यसलाई नियन्त्रण गर्नुभएको छ कि बढुवा दिनुभएको छ?
अब यो अन्य अन्य गाउँपालिकाले त्यस्तो गरे होला, हामीले त्यस्तो गरे पनि छैनौँ। तर डोजर त मुख्य कुरा के हो भने चाहिँ मेन रोडमा चलाउनु पर्ने डोजर ठेकदारले राज्यले चलाए डोजरलाई त अब चलाउनै पर्ने अवस्था, त्यो नचलाएसम्म यहाँ भोलि बिहान गाडी पुग्ने अवस्था छैन होइन, त्यो हामी बाध्यमा छौँ। तर अन्य कुनै गाउँपालिकाले आफै डोजर खरिद गरेर आफै त्यहाँको चलाइयो त्यस्तो आतङ्क छ भन्ने कुरा जुन सुनिन आएको छ त्यस्तो किसिमको हाम्रो गाउँपालिकामा छैन र गरिँदा पनि।
महालेखा परीक्षकको प्रतिवेदनमा उपभोक्ता समितिले आफ्ना मान्छे राख्ने र सार्वजनिक खरिद ऐन आकर्षित हुने निर्माण तथा ठेक्काको कामहरू हुने गरेका छन्। यस यस्तो कार्यलाई रोक्न के गर्नुभएको छ?
अब यसको कार्य गर्नलाई त हामीले उपभोक्ता समिति गठनको लागि हामीले दर्ता प्रक्रिया गरेका छौँ। कुनै टोलमा सबैलाई सहभागिता, दलित, महिला, जनजाति होइन, त्यहाँका सम्पूर्णलाई त्यो सहभागी गराएर दर्ता गरेर मात्रै हामीले उपभोक्ता गर्ने, अन्य त्यो उपभोक्तालाई हामीले प्रश्रय दिएका छैनौँ।
स्थानीय तहमा आर्थिक अनुशासन उल्लङ्घनका घटना धेरै हुने गरेका छन्। सुशासन कायम गर्न तपाईँले के कस्तो नीति कार्यक्रम सोच्नु भएको छ?
अब सुशासन कायम गर्न त अब सबै कुरा हाम्रा चाहिँ सार्वजनिक सुनवाईदेखि लिएर हामीले गर्नुपर्ने जुन बिचबिचमा हामीले जुन सार्वजनिक सुनवाई गर्ने अनि त्यो लेखा परीक्षण राम्रोसँग गराउने अनि अनुगमन राम्रोसँग गर्ने, त्यो किसिमको हामीले प्रोसेस चालेका छौँ।
जनतालाई अग्राधिकार दिनका लागि स्थानीय तहको परिकल्पना गरिएको थियो। तपाईँको गाउँपालिकाबाट जनताले पाउने सेवा सुविधा प्रभावकारी र जनमुखी बनाउन के कस्तो नीति कार्यक्रम ल्याउनु भएको छ?
त्यो मुखले मैले अघि नै हजुरलाई भनिहालेँ नि, यो मुखले परिकल्पना गरेर मात्र हुँदैन। गाउँसभा गर्दाखेरि मलाई कुनै एकजना पत्रकारले सोध्नु भएको थियो, तपाईँले नीति कार्यक्रम कस्तो ल्याउनुहुन्छ भन्थ्यो। यो नीति कार्यक्रम देखाउने दान मात्रै हो। हामीसँग जुन किसिमको बजेट हुनुपर्थ्यो, आन्तरिक स्रोत हुन्छ, हामीसँग छैन, परनिर्भर छौँ। यो नियमित प्रक्रिया देखाउने मात्र हो भन्ने मेरो, म आफै पनि असन्तुष्ट छु। त्यो जनताले त्यो सुविधा पाउनलाई त हामी एक त आन्तरिक स्रोत हुनु पर्यो, परनिर्भर छौँ। सङ्घको प्रदेशको भरमा हामीले गाउँपालिका चलाए हुन्छ भने। र अर्को कुरा के भनेपछि जनताले सहज तरिकाले सेवा सुविधा पाउने, त्यसको लागि हामीले के हुनु पर्यो भने मुख्य दक्ष जनशक्तिमाथि राज्यले व्यवस्था गर्नु पर्यो। दक्ष जनशक्ति यहाँ पूर्ति गर्न सकेको अवस्था छैन, करार भर्ना गर्ने हामीलाई अधिकार दिएको छैन। जनताले तुरन्त जुन जुन सेवा प्रवाहमा जति पाउनुपर्ने सुविधा पाएको छैन, म पनि आफैमा त्यसमा असन्तुष्ट छु, पाउनुपर्छ भन्नेमा मेरो पक्षमा हो।
स्थानीय तहहरूले जथाभावी नदीजन्य पदार्थ उत्खनन गरेर पर्यावरण नष्ट गरेको भनेर पटक पटक प्रश्न उठ्न गरेको छ। के त्यस्ता कार्यक्रम तपाईँको गाउँपालिकाले पनि ल्याएको छ? कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब त्यो व्यवस्थापन हामी अहिले त्यस्तो उयो छैन। हामीले वर्ष हामीले जुन हामी नदी कटन भइरहेछ, अब भूक्षय बाढी पहिरो आइरहेको हुन्छ, हामी जुन कुनै अब सङ्घ संस्था होस्, कुनै राज्यलाई होस् अथवा गाउँपालिकाबाट होस्, हामीले त्यसलाई निर्मूल पार्ने तरिकामा गएका छौँ। अब त्यो क्षय गर्ने, त्यो उ गर्ने किसिमको हाम्रो गाउँपालिकामा त्यस्तो अवस्था छैन।
रोजगारी नपाएर देशभरका युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। यस्तै समस्या तपाईँको गाउँपालिकामा पनि होला। तपाईँको गाउँपालिकाले बेरोजगार युवालाई रोजगार सिर्जना गर्नको लागि कस्तो कार्यक्रम ल्याएको छ?
त्यो रोजगारी सबै कार्यक्रम ल्याउनलाई हामीसँग आय हुनु पर्यो। हामीले राज्यले दिए माथिबाट ब्रेकडाउन भए बजेटले कस्तो किसिमको ल्याउने हजुर? त्यसो भए हुनाले जुन किसिमको हाम्रो आन्तरिक स्रोत हुन्थ्यो भने हामी विभिन्न कामलाई रोजगारी दिने आयमूलकका कार्यक्रम ल्याउनु हुन्थ्यो। मेन कुरा के भने मैले अघि नै भनिहालेँ हजुरलाई, यी कागज देखाउने दाँत हुन्। मैले त अहिले त्यही भन्छु कि यो देखाउने दाँत गरेर हामी सफल हुँदैनौँ। त्यो गर्नलाई हामी आन्तरिक हाम्रो स्रोत हुनुपर्छ भन्ने हो। कि त राज्यले जुन माथिबाट पठाइन्छ त्यो बजेट हामीलाई नै यहाँ ब्रेकडाउन गर्न दियो भनेपछि अनि रोजगार निर्मूल गर्नेदेखि लिएर यी समस्या समाधान गर्न सकिन्छ। अब माथिबाट विशेष समपूरक भनेर माथिबाटै ब्रेकडाउन भएर आएका अनुदान हुन्छन्, त्यो माथिबाट त्यहीले हाम्रो यहाँ अहिले यो बेरोजगारी निर्मूलदेखि लिएर अन्य यहाँको आयोजनदेखि गर्न सकिने अवस्था नभएको मलाई त्यो महसुस भइरहेको छ।
अब यो 5 वर्षको तपाईँको नेतृत्वले त्यस गाउँपालिकालाई कस्तो बनाउने छ?
होइन, यहाँ त अब सबै ठाउँ र मेरो आफ्नो सोच अनुसार मैले अहिलेसम्म गर्न लागेको मेरो क्रियाकलाप अनुसार मैले सबै वडामा नेटको सुविधा हुनुपर्छ, सबै वडामा 24 घन्टा बत्ती बल्नुपर्छ र सबै वडामा रोड एक्सेस पुगेको हुनुपर्छ। त्यो भएपछि अनि यहाँका हामी जुन उत्पादन जुन गराउनेमा हामीले यहाँका कृषकहरूलाई उत्पादनशीलको लागि प्रोत्साहित गर्नुपर्छ र यहाँको हाम्रो अर्ग्यानिक चिजहरू सहर बजारमा लैजानुपर्छ, रोड एक्सेस जोडिनुपर्छ। त्यही कुरामा म लागेको छु। त्यो भयो भने यहाँको जुन हाम्रो जडीबुटी छ, यहाँका स्याउ ओखर छन्, यहाँको कोदो चिनो सिमी छ, यहाँको जुन जुन अर्ग्यानिक चिज हामीले यहाँबाट निर्यात गऱ्यौँ भने यहाँको जनताको कायापलट हुन्छ र यहाँ आफ्नो खुट्टामा उभिन सक्छन्। त्यही विषयमा म अहिले पनि लागि परेको छु, पछि पनि त्यही अनुसार लाग्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
www.diopost.com।
ओझेलको खबर,